अहिलेको राजनीतिक दलको बेइमानीपन हेर्ने हो भने बङ्गलादेशको स्थिति नआउला भन्न सकिँदैन।
त्यो त गर्छ, त्यो मात्रै हुँदैन नि।
देश अब त्यस्तो बङ्गलादेश जस्तो नहोला भन्न सकिँदैन, 100% हुने सम्भावना देखिन्छ।
सकभर त्यस्तो घटना नहोस्।
अवश्य छ। यदि हामी नेपाली जनता सबैमा जनचेतना हुने हो भने त्यो हुन्छ, अवश्य हुन्छ।
बङ्गलादेशको जुन घटना छ त्यो घटना नेपालमा हुन सक्छ भन्ने मेरो ठम्बाइ छ।
पक्कै पनि नेपालमा त सम्भव, असम्भव भन्दा नि सम्भव बढी छ।
लगभग 25% मैले त्यो सम्भावना देख्छु।
घट्नु चाहिँ पर्ने हो, खेद्नु चाहिँ पर्ने हो त्यो नेताहरूलाई।
बङ्गलादेशमा अहिले जुन घटना घटेको छ, विद्यार्थी आन्दोलन, प्रधानमन्त्रीको राजीनामा पद, यो घटना हेर्दाखेरि चाहिँ नेपालमा यस्तो घटना घट्न सक्ने सम्भावना चाहिँ कतिको छ?
धेरै सम्भावना छ यो घटना घट्छ कि भन्ने चाहिँ। अहिलेको राजनीतिक दलको बेइमानीपन हेर्ने हो भने बङ्गलादेशको स्थिति नआउला भन्न सकिँदैन। जनताले बुझेर हेरेर गइरहेछन्। अब चाहिँ अहिले संविधान संशोधन गर्ने भनेको छ। यो देशको चाहिँ परिस्थिति अनुसार जुन प्रदेशको सङ्ख्या छ, जति सुविधा दिने सांसदहरूको सङ्ख्या छ, यसलाई सुधार हुन्न भने निकै सम्भावना छ यो बङ्गलादेशको स्थिति नेपालमा आउने।
केही समय पछाडि त्यो अलिकति सम्भावना लगभग 25% मैले त्यो सम्भावना देख्छु। किनभने नेपालमा चाहिँ अधिकांश यो पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दा अधिकांश युवाहरू चाहिँ बाहिरिने क्रम जारी छ। गत वैशाखमा 75,500 मान्छे एयरपोर्टबाट बाहिर, अब इन्डियाको बाइबस कति बाहिर I don't have data होइन। त्यसरी त्यो स्थिति आउने थोरै सम्भावना देख्छु, त्यस्तो धेरै छैन।
त्यो त गर्छ, त्यो मात्रै हुँदैन नि। राजनीतिक दल यस्तै हुन् है, राम्रो काम कहिले गर्ने होइनन्। यो त नेपालमा घट्नु नघट्दैन भन्न सकिँदैन, घट्छ।
त्यो त म त्यति साह्रो जानकार त छैन, तर सकभर त्यस्तो घटना नघटोस्। नेताहरू पहिले घटनाभन्दा पहिला सतर्क भएर काम गर्नु।
घट्नु चाहिँ पर्ने हो, खेद्नु चाहिँ पर्ने हो त्यो नेताहरूलाई। जुन हुन्छ त्यसलाई खेद्दै जानुपर्ने हो, मेरो चाहिँ विचार हो त्यस्तो।
हो, यो कुरा एकदमै ताजा छ, यो सबैलाई संसारभरि थाहा छ र नेपालीलाई पनि अवगत भएकै कुरा हो। यस कारणले म के भन्न चाहन्छु भने हामी जस्तै युवाहरू, म पनि भोलि 1-2 महिनापछि म विदेश जान लागेको छु, मेरै उदाहरण दिनुपर्दा, किनभने यहाँ रोजगार छैन, केही छैन, शिक्षा छ, शिक्षाको कुनै अर्थ नै छैन। यसकारण यहाँ बङ्गलादेशकै नआउला भन्न सकिन्न, त्यो हुन पनि सक्छ। किनभने शिक्षा स्वास्थ्यमा ग्यारेन्टी छैन र यहाँका राजनीतिक दलहरूले जो नेपाली जनता, हामी युवाहरूलाई कुनै किसिमको ग्यारेन्टी दिएका छैनन्। यसकारण बङ्गलादेशको जुन घटना छ त्यो घटना नेपालमा हुन सक्छ भन्ने मेरो ठम्बाइ छ।
अवश्य छ। यदि हामी नेपाली जनता सबैमा जनचेतना हुने हो भने त्यो हुन्छ, अवश्य हुन्छ। किनभने बङ्गलादेशमा एउटा कोटा राजनीति छ, यहाँ पनि कोटा राजनीति छ। यो कोटा राजनीति बनाउँदा सरकारले आफै नै छुट्याएको छ। तिनीहरूलाई भत्ता दिन्छ, के के दिन्छ भनेर सरकारले आफै छुट्याएको छ त्यो सिस्टम। अब त्यो सिस्टमलाई खारेज गर्यो भने आफै अटोमेटिक सिस्टममा जान्छ। अब त्यो देशले नै आफै कोटा सिस्टम बनाइदिएको छ, अनि जनता विरोधमा जान्छ, अरूले पाउँदैन। जो हामी पढे लेखेको, जोसँग ज्ञान छ, सिप छ, त्यो व्यक्ति पछाडि परिरहेको छ। त्यसै कारणले त्यस्तो घटना यो नहोला भन्न सकिँदैन। राजनीतिक दल सचेत भएर सोच्नु आवश्यक छ।
तपाईँको दिमाग
पक्कै पनि नेपालमा त सम्भव, असम्भव भन्दा नि सम्भव बढी छ। तर देशका अब यस्तो अब घुसखोरी यताउति अब दायाँ बायाँ गरेर अब देशलाई मिचेर बेचेर अब देशको जनहितलाई आफूलाई बलि ठुलो बनाएर अब त्यो त भन्न सकिँदैन, किनभने अब आउन पनि सक्छ, नआउन सक्छ भन्न पनि सकिन्छ।
अब तपाईँको झन्डै भन्ने हो भने 84 यहाँ पनि हाम्रो देश अब त्यस्तो बङ्गलादेश जस्तो नहोला भन्न सकिँदैन, 100% हुने सम्भावना देखिन्छ। यहाँ भनेको तपाईँको भ्रष्टाचार एकदमै चाहिँ बढी छ, जनताको मागहरू पुरा हुन सकेको छैन। तपाईँको शिक्षामा त्यस्तै जताकतै भ्रष्टाचारमा मात्रै छ, दलाल काम बढी छ हाम्रो नेपालमा। त्यस्तो नहुन सक्ने नेपालको चाहिँ नेताहरू चाहिँ यो मेन यी शीर्ष नेताहरूबाट चाहिँ यो हाम्रो ठाउँमा चाहिँ एकदमै गलत भएको छ यो ठाउँ भनेको।